ज्ञानेन्द्र शाहको घरमा राजावादीहरूको रातारात बस्यो बैठक, गरियो यस्तो निर्णय। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेना सहित सशस्त्र प्रहरीले पनि साथ दिनुपर्छ भन्दै राजावादीहरूले गरे यसरी छलफल। दुर्गा प्रसाईलाई बिना शर्त तत्काल रिहा गर्नुपर्ने माग। बुटवलमा एमालेको जागरण सभा, दियो के सन्देश? फ्याक्ट चेक। रवि लामिछाने जेलमा दुःख पाएको भन्दै एआईले बनाएको भिडियो। दुर्गा प्रसाईलाई पक्राउ गराएर भारतलाई दिन खोजेको सन्देश के हो? दुर्गा प्रसाईको बोडीगार्ड दीपक खड्कालाई थुनामा राख्न 12 दिनको अनुमतिदेखि बिना शर्त तत्काल रिहाई गर्न मागसम्म यसको पुरा जानकारी। शनिबार देशका स्थानमा हुनेछ वर्षा। बुटवलमा ओलीको बोली, जिल्ला पार्टीसँग असन्तुष्ट, राजावादीसँग आक्रोश। चितवनमा हतियार सफा गर्दा गोली लागेर एक सैनिकको मृत्यु भयो। दुर्गा प्रसाई पक्राउ परेको एक्सक्लुसिभ दिने मिडियालाई सामाजिक सञ्जालमा उल्टै गाली। पशुपति शमशेरको घरमा किन जम्मा भए त एकाएक राजावादी राप्रपाका नेताहरू? ट्राफिकले सवारी चालकको चाबी थुत्न मिल्छ, यस्तो छ उच्च अदालतको व्याख्या। गृहमन्त्रीका अगाडि काङ्ग्रेस सांसदले भनिन्, म मन्त्री भएको भए प्रसाईलाई सुट गर्न आदेश दिन्थे। हृदयेन्द्रलाई श्रीपीठ सुम्पने हतारो। दुर्गा प्रसाईले कसरी जोडे अर्बौंको सम्पत्ति? सीको एक फोन पर्खिँदै ट्रम्प पछार्ने रणनीतिमा चीन। यी तीन प्रदेशमा थोरै हल्का स्थानमा थोरैदेखि हल्कादेखि मध्यम वर्षाको सम्भावना। पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव कायमै। यी क्षेत्रमा वर्षा हुने सम्भावना अझै पनि। चितुवाको आक्रमणबाट बन्दीपुरमा बालिकाको मृत्यु। प्रसाई पक्राउ परेपछि भने आफै मन्त्री बन्यो सहयोगी। विशेष ब्युरोले को रेकीपछि पुग्यो आसाममा। राजावादी प्रदर्शनमा भएको घटनाको छानबिन गर्न सांसदहरूको माग। कोर्ला नाकाबाट घरयासी प्रयोजनका लागि चाहिने सामान ल्याउन कुनै रोकावट छैन। राजावादीहरूले भ्रम फैलाउने काम गरे, शङ्कर पोखरेलको जिकिर। तिनकुने घटना राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्तको कार्यालयमा राप्रपाको ध्यान आकर्षण पत्र। चितवनमा गोली लागेर सैनिक जवानको मृत्यु भयो। विद्युतीय दुर्घटनाबाट मृत्यु हुनेको परिवारलाई 10 लाख रुपियाँसम्म राहत दिने। भ्रष्टाचार मुद्दामा एक वर्षदेखि फरार निवर्तमान वडा अध्यक्ष पक्राउ परे। प्रदेश मन्त्री परिषद बैठक हलेसी महादेव स्थान र बृहत्तर बराह क्षेत्र विकास समितिको अध्यक्ष नियुक्त। एमाले नेतृत्वको सरकार बनेपछि देश स्थिरताको बाटोमा भएको एमाले उपमहासचिव प्रदीप गेवालीको जिकिर। सचिव बैठकमा हेल्लो सरकारदेखि सिप उपयोगसम्म छलफल। एकैसाथ प्रचण्ड र गगनको बोली मिल्नु संयोग कि सरकार ढल्ने संकेत? दुर्गा प्रसाईलाई जीव ज्यानको सुरक्षा होस्, मानवीय व्यवहार गरियोस्। रविन्द्र मिश्र र धवल शमशेरलाई तुलनामा राखेर सरकारले ठूलो अन्याय गर्यो। राप्रपाको भनाई। राप्रपा बाहेक सबै दल एक छन्, राजा कसरी आउँछन्? प्रवक्ता डाक्टर महत। देव गुरुङलाई प्रश्न, के माओवादी केन्द्र सरकार परिवर्तन गर्ने प्रयासमा लागेकै हो त? र गगन थापाले भने शक्तिशाली आयोग बनाएर पूर्व राजासहित 2046 पछि सत्ता शासनमा बसेकाको सम्पत्ति छानबिन गरौँ। सरकार र शिक्षक बीच प्रतिनिधिहरूबीच भेटवार्ता जारी, कस्तो आउला त फैसला? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले पार्टीका आफ्ना नेताहरूको रिहाईको माग गरेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणालाई रिहाई नगरे आन्दोलनमा जाने चेतावनी समेत उनले दिएका छन्। पूर्व अध्यक्ष राणाको निवासमा पुगेको टोलीसँग शुक्रबार उनले प्रजातन्त्र र मानव अधिकारको मान्यता विपरीत थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको बताएका छन्। अभिव्यक्ति स्वतन्त्रता सबै नागरिकको नैसर्गिक अधिकार हो। उनले भने प्रजातन्त्रमा विचार स्वतन्त्रता हुन्छ, फरक मत राख्न पाइन्छ। यो हक अधिकार प्रयोग गर्दा पार्टीका नेताद्वय रविन्द्र मिश्र र धवल शमशेरलाई थुनामा राखेर सरकारले ठूलो अन्याय गरेको छ, पूर्व अध्यक्ष राणाले भनेका छन्। हिरासतमा रहेको उपाध्यक्ष मिश्र, महामन्त्री राणा लगायत राष्ट्रवादी योद्धाहरूको रिहाईका लागि पार्टीले सडकबाट दबावमूलक कार्यक्रम गर्नुपर्ने उनले केन्द्रीय पदाधिकारी सहित प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै बताएका छन्। चैत्र 16 गते बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकले सरकारले दुई नेताहरूलाई 24 घण्टाभित्र रिहाई गर्नुपर्ने, नभए राप्रपा आन्दोलनमा उत्रिने निर्णय गरेको थियो। पार्टीको निर्णय बमोजिम मुद्दा झुटा मुद्दाहरू फसाइएका नेताहरूको रिहाईका लागि राप्रपाले देशव्यापी सडक आन्दोलन प्रदर्शन गर्नुपर्ने, सबै राष्ट्रवादी शक्तिहरूसँग एकजुट भएर संवैधानिक राज संस्था र सनातन हिन्दू राज्य अधिराज्य पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन गर्नुपर्ने विचार प्रतिनिधि मण्डलमा सहभागी नेताहरूले व्यक्त गरे। नेता राणाको निवासमा उपस्थित राप्रपाका नेता कार्यकर्ताले राप्रपाको राष्ट्रिय झण्डा बोकेर आन्दोलनमा होमिनुपर्ने बताएका छन्। पूर्व अध्यक्ष राणाको निवासमा पुगेको टोलीको तर्फबाट महामन्त्री कुन्ती साई, बागमती प्रदेश प्रमुख विक्रम थापा, प्रवक्ता सगुन सुन्दर लाभती, कार्य सम्पादन समिति सदस्य कन्ना बहादुर साई, महामन्त्री रविन्द्र प्रताप शाह, वरिष्ठ केन्द्रीय सदस्यहरू जगत गौचन र राजाराम श्रेष्ठ, काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंगडा, युवा नेता राजु लोहनीले आन्दोलनको समयको माग भएको देश अब आन्दोलन र परिवर्तनबाट पछाडि फर्कन नसक्ने भन्दै राप्रपाले निर्णायक रूपमा आन्दोलनको बिगुल फुकेर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रतिनिधि मण्डलमा केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यहरू, सांसदहरू, जनवर्गीय संगठन पदाधिकारी सदस्यहरू, काठमाडौँ उपत्यकाभित्र जिल्ला नेतृत्व समावेश रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर प्रचण्डको खोजी गरेको एक सातापछि सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको भविष्यमाथि शङ्का गर्दै भने एक हातले एमाले काँध फेर्छु भन्यो भने उसको कुरा हो, हामी फेर्दैनौँ। पूर्वी नेपालको सुनसरीमा पुगेर गगनले यसो भनिरहँदा सिंहदरबारमा प्रमुख दलका शीर्ष नेताहरूको छलफल हुँदै थियो। तराई मधेस जागरण अभियान बीचैमा रोकेर काठमाडौँ फर्किएर राष्ट्रिय सहमतिको सरकारको कार्ड फ्याँकेका माओवादी अध्यक्ष प्रचण्डले केही दिन अगाडि एउटा टेलिभिजन अन्तर्वार्तामा कांग्रेसले सरकारको नेतृत्व लिन अगाडि सरे माओवादीले समर्थन गर्ने प्रश्न बताए। राष्ट्रिय राजनीतिमा विकसित घटनाक्रम बाघ कराउनु र बाख्रा हराउनु जस्तो संयोग मात्र हो या भित्रभित्रै केही खिचडी पाक्दैछ, प्रतिगामी चलखेल बढेको भन्दै राष्ट्रिय सहमतिको सरकारको नाममा नयाँ राजनीतिक ध्रुवीकरणको सम्भावनाबारे चर्चा भइरहँदा प्रधानमन्त्री ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच अघिल्लो हप्ता भएको छलफल प्रशान्त हुन सक्ने विश्लेषकहरूले बताउँछन्। नदीको दुई किनारा जस्तो भएको सत्ता र प्रतिपक्षलाई एक ठाउँमा जुटाइदिने काम राजावादीले गरेका छन्। कहिलेकाहीँ नकारात्मक घटनाले पनि सकारात्मक परिणाम दिइरहेको हुन्छ। नेपालमा 240 वर्षीय शाह वंशीय राजतन्त्र शासन व्यवस्था मानिनुमा पूर्व राजा ज्ञानेन्द्र शाहको मुख्य भूमिका रह्यो। 18 असोज 2059 मा पहिलो पटक र 19 माघ 2061 मा दोस्रो पटक सत्ता हातमा लिएर उनले दलमाथि प्रतिबन्ध नलगाएको भए राजतन्त्र पतन हुँदैन थियो भन्ने मान्यता धेरैको छ। सात राजनीतिक दल र माओवादी दुवैलाई बिच्क्याउने उनको कदमले राजनीतिक शक्तिहरूलाई एक ठाउँमा जुटाइदियो। त्यति बेलासम्म कांग्रेस, एमाले जस्ता मुख्य राजनीतिक दल संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पक्षमा थिए, तर शक्तिको भोकमा रहेका ज्ञानेन्द्रले जब सत्ता हातमा लिए त्यस विरुद्ध सात राजनीतिक दल र माओवादीले भारतीय सहयोगमा संयुक्त जनआन्दोलन अगाडि बढाए। परिणामत शाहवंशीय अन्तिम राजाको रूपमा ज्ञानेन्द्रको नाम लेखियो। यिनै पूर्व राजा 17 वर्षपछि पुनः शक्तिमा फर्किने मनसायका साथ प्रस्तुत भइरहँदा राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा भएको छ र गणतन्त्र पक्षधर सबै एकजुट हुँदै रहेका छन्। प्रधानमन्त्री ओली, माओवादी अध्यक्ष प्रचण्ड हुँदै डाक्टर बाबुराम भट्टराईदेखि माधवकुमार नेपालसम्मले पूर्वराजाको गतिविधिबारे आक्रोश जनाउँदै कुनै हालतमा राजसंस्था फर्किन नसक्ने दावी गरिरहेका छन्। यस्ता मामिलामा हतारिएर प्रतिक्रिया नजनाउने कांग्रेस सभापति शेरबहादुर देउवाले समेत पूर्व राजालाई मुखभरिको जवाब फर्काएको अवस्था रहेको छ। दुई दशक अघि आफू असक्षम घोषणा गरी अपपदस्थ गरेका ज्ञानेन्द्रलाई संवैधानिक राजा बन्न योग्य नरहेको भन्दै उनले राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका छन्। स्मरणीय छ, चैत्र 4 गते बसेको एमाले सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको चुरीफुरी रोक्न प्रचण्ड, शेरबहादुर र आफूबीच छलफल हुन लागेको बताएका थिए। गणतन्त्रको पक्षमा देशव्यापी जागरण सभा गर्ने निर्णय पनि त्यही बैठकले गरेको थियो। समाचार स्रोतका अनुसार यही मेसोमा दक्षिणको शक्ति सरकार फेर्ने भित्रभित्रै थप सक्रिय हुँदैछ। भनिँदैछ कि सम्बन्ध सुधारका लागि नेपालको तर्फबाट भएको सबै खाले प्रयासको बावजुद प्रधानमन्त्री ओलीसँग भारत टसमस भएको छैन। सचिवालय बैठकमा उहाँको संकेत बुझ्दा सम्बन्ध धेरै टाढा पुगेको हो कि भन्ने बुझिन्छ, तर बोल्न पनि डराउनुहुन्न। फेरि एमाले नेता भन्छन् पछिल्लो बैठक वार्ताले पनि सम्बन्ध सुधारमा गुणात्मक प्रभाव नपरेको नेताहरूको बुझाइ छ। कांग्रेस एमाले गठबन्धन सरकारसँग असन्तुष्ट रहेको साउथ ब्लककै आड भरोसामा ज्ञानेन्द्रका एकाएक शक्तिहरूको भोक पलाएको एक थरी विश्लेषण छ। नागरिक आन्दोलनको अगुवाहरूले खुलेरै उक्त कुरा प्रकट गरेका छन्, तर राप्रपाको कतिपय नेताले भने राजसंस्था पुनर्स्थापनाका लागि ज्ञानेन्द्रले दक्षिणको समर्थन पाइ नसकेको दावी गरेका छन्। औपचारिक कुराकानीमा लिङदेन नेतृत्वको राप्रपाका एकजना पदाधिकारीले भने सार्कमा चीनलाई भित्र्याएर हामीबीच विरुद्ध षड्यन्त्र गरेको भन्ने भारतले परेको छ, त्यसैले मरिगए पनि नेपालमा राजसंस्था फर्किन उसले दिँदैन। सार्कमा चीनलाई पर्यवेक्षकको रूपमा ठाउँ दिए ज्ञानेन्द्र प्रकान्तरले भारत विरोधी राष्ट्रवाद चिनाउने मान्छे हुन् भन्ने दक्षिणको विश्लेषण छ। दक्षिणको यो चासो बुझेर नवराजवादी रविन्द्र मिश्रहरूले भावी राजा भन्दै ज्ञानेन्द्रको नाति हृदयेन्द्रको नाम चर्चामा ल्याएका छन्। तर्क के गर्दैछन् भने राजसंस्था पुनर्स्थापना भयो भने पनि 77 वर्ष पुगिसकेका वृद्ध ज्ञानेन्द्र कति नै वर्ष गद्दीमा बस्लान् र उनीपछि पारस आउने सम्भावना नभएकाले पालो हृदयेन्द्रको हो। भारत मावली भएका हिमानी पुत्र हृदयेन्द्रलाई अगाडि सार्दा बाह्य समर्थन जुट्ने विश्वासमा एक थरी राजवादी नवीन समझदारीको नाममा कसिएर लागेको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा नबसालेर ज्ञानेन्द्र शाहको नाति हृदयेन्द्रलाई गद्दीमा बसाल्ने गरी चलखेल भइरहेको पनि कुरा बाहिर आएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको थोरै स्थानमा वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली छ। हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव छ। यसका साथै अरब सागरबाट भित्रिरहेको जलवायुयुक्त हावाको प्रभाव समेत रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थान तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। हालसम्म देशव्यापी रहिरहेको तुवालो क्रमिक रूपमा कम हुने पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो पटक नेपालमा राजतन्त्र पुनर्स्थापना हुने नहुनेको चासो जति काठमाडौँमा थिएन त्योभन्दा बढी दिल्लीमा चासो थियो। गत फागुन 6 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहको भिडियो वक्तव्य र त्यसपछि विकसित घटनाक्रमलाई भारतीय मिडियाले निकै महत्त्वको साथ स्थान दिए। 25 फागुनमा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदा भएको स्वागतलाई नेपालमा राजतन्त्र फर्किने लागेको संकेतको रूपमा प्रचार गरियो। अझ त्यो र्यालीमा भारतको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको फोटो पनि पाएपछि भारतीय मिडियामा मात्र होइन सत्तारूढ दल भाजपाका नेता कार्यकर्ता अझ उत्साहित भए। ज्ञानेन्द्रले पनि दुर्गा परसाईलाई जनआन्दोलनको कमान्डर बनाए। 15 चैत्रमा तिनको निधन घटना भयो, दुईजनाको ज्यान गयो। सार्वजनिक सरकारी र निजी सम्पत्ति तोडफोड आगजनी। त्यही घटनाको मुख्य अभियुक्त दुर्गा परसाई भारतको शरणमा पाइने आशामा दिल्ली पुगे। उनी आफू नेपालमै छु भनेर भिडियो सार्वजनिक गर्थे, तर कहिले लखनऊ त कहिले दिल्ली पुग्थे। पछिल्लो पटक नेपाली भाषी धेरै रहेको आसाममा उनी पुगेका थिए। यसरी भारतले नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाका लागि सहयोग गरिरहेको दावी भइरहँदा भारतीय प्रहरीको सहयोगमा परसाई बिहिबार पक्राउ परेका छन्। आसाममा भारतीय प्रहरीले दुर्गालाई नियन्त्रणमा लिएर शुक्रबार पूर्वी नाका नेपाल प्रहरीलाई बुझाएको थियो। यद्यपि प्रहरीले भने परसाईलाई नेपालमै पक्राउ गरेको दावी गरिरहेको छ। नेपाल र भारतबीच यसरी अनौपचारिक रूपमा पक्राउ गरेर साटासाट गरिन्छ। नेपालले पनि भारतमा अपराध गरेको त्यहाँ लुकेकालाई पक्राउ गरेर भारतको जिम्मा दिन्छ। भारतले आफ्नो भूमिमा पक्राउ परेका बताउँछ तर चलिरहन्छ। तर भारत सत्तारूढ भाजपाको आशीर्वाद रहेको भनिए पनि राजावादी आन्दोलनको कमान्डर पक्राउले भने यो संकेत गर्छ। जानकारहरू भन्छन् पछिल्लो पटक भारतमाथि यो आरोप लाग्दै आएको थियो कि भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरिराखेको छ। खास गरी व्यवस्था उल्टाउन भूमिका खेलेको आरोप लागेपछि भारतीय पक्षले सेफ ल्यान्ड गरेको बुझाइ छ। परसाईलाई शुक्रबार नै 12 दिनमा थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँको न्यायाधीश शिशिर राज ढकालको इजलासले परसाईमाथि अनुसन्धान गर्न 12 दिनको म्याद थप गरेको छ। प्रहरीका अनुसार परसाई विरुद्ध ज्यान मार्ने उद्योगमा पनि मुद्दा चलाइनेछ। तीनकुने प्रदर्शनको क्रममा परसाई आफूले चलाएको गाडी प्रहरीलाई पेलेको अगाडि बढेको राजवादीको हिंसात्मक प्रदर्शनमा संलग्न परसाई विरुद्ध राज्य विरुद्ध संगठित अपराधको कसुर पनि लगाइएको छ। नेकपा एमाले आज बुटवल मण्डपमा जागरण सभा सम्पन्न गरेको छ। देशभरका 6 स्थानमा गरिने जागरण सभा अन्तर्गत एमाले पहिलो जागरण सभा सम्पन्न गरेको छ। रामनगर स्थित बुटवल मण्डपमा करिब 2 घण्टा चलेको जागरण सभा दुईवटा सन्देश दिने उद्देश्यले आयोजना गरिएको पार्टी नेताहरूले बताएका छन्। सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीसहित 3 केन्द्रीय नेता र जिल्ला स्तरका नेताहरूले मात्रै सम्बोधन गरेका थिए। जनसभाले राजावादीहरूलाई गणतन्त्रवादीहरू सक्रिय र शक्तिशाली रहेको पहिलो सन्देश दिएको एमाले नेताहरूले बताएका छन्। दोस्रो, एमाले भित्रका कार्यकर्तालाई थप ऊर्जावान बनाउने काम समेत जागरण सभाले गरेको विश्वास नेताहरूले गरेका छन्। एमाले लुम्बिनी प्रदेशको सदस्यमा मोहन चापागाईले देशमा गणतन्त्र पक्षधर पनि ठूलो संख्यामा रहेको सन्देश दिन बुटवलमा सभा आयोजना गरेको बताए। दोस्रो, पार्टीको आन्तरिक शक्तिलाई तल्लो तह अर्थात् जरासम्म पुर्याउनको लागि सभाले मद्दत पुर्याएको पनि उनले बताएका छन्। सभामा सम्बोधन गर्ने वक्ताहरूले पनि राजवादीको कडा आलोचना गरेका थिए। उनीहरूले गणतन्त्र केही कमी कमजोरी भए सुधार गर्न तयार रहेको तर जनताको राजतन्त्रवादीलाई कुनै हालतमा मान्यता नदिने जिकिर गरेका थिए।
प्रधानमन्त्री ओलीले पछिल्लो समय प्रतिगमनको हल्ला भएको भन्दै प्रतिगमनकारीहरू अलिअलि मान्छे देख्दा हौसिने गरेको बताए। उनले प्रतिगमनकारीले त्रास र आतंक फैलाउने काम मात्र गरेको उनले बताए। उनले सामाजिक सञ्जालमा आएका कुरा पत्याइहाल्ने अवस्था नरहेको समेत बताए। उनले राजवादी आन्दोलनको नाममा चोरी गर्ने काम भएको भन्दै कटाक्ष समेत गरेका छन्। एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेलले राजवादीको आन्दोलन एक दिनमै सकिएको बताए। उनले देश विकासमा धेरै काम भएको उल्लेख गर्दै अझै आवश्यक काम गर्दा सरकार अगाडि बढिरहेको बताए। एमाले सचिव पद्मा अर्यालले देशमा राजतन्त्रवादीको कुनै हैसियत नभएको बताइन्। एमाले जिल्ला अध्यक्ष यज्ञ गैरेले 3 महिना पार्टीले सञ्चालन गरेको संगठन सुदृढीकरण अभियान समापन भएको बताउँदै कार्यक्रम छोटो र संक्षिप्त रहे पनि सन्देशको हिसाबले पार्टी बलियो बनेको दावी गरे। जागरण सभालाई एमाले राजवादीहरूको विरुद्धमा गणतन्त्र पक्षधरको सभाको रूपमा व्याख्या गरेको छ। बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक बसन्तराज खनालले पछिल्लो समय सामाजिक सञ्जालमा कुनै विषय आएको भरमा पत्याउनेहरूलाई एमाले गरेको जागरण सभाले गणतान्त्रिक शक्तिहरूको पछाडि सचेत जनता रहेको सन्देश दिएका थिए। प्राध्यापक खनालले यो कार्यक्रमले पार्टीको आन्तरिक शक्तिलाई थप चलायमान बनाउन महत्त्वपूर्ण सन्देश दिएको समेत प्रश्न पारेका छन्। जागरण सभा सुरु हुनुभन्दा अगाडि युवा संघ रूपन्देहीले बुटवलबाट भैरहवासम्म मोटरसाइकलको र्याली निकालेको थियो। बिहिबार राति 8:51 नेपाल खबर अनलाइन एउटा समाचार प्रकाशन भई दुर्गा प्रसाई भारतमा पक्राउ ल्याइँदै लगातै अनलाइन खबर कान्तिपुर सहित अन्य सञ्चार माध्यमहरूले पनि राजतन्त्र पुनर्बहालीका लागि आयोजित जनकमान्डर प्रसाई पक्राउ परेको समाचार प्रकाशन गरी केही समयमा नै यो खबर सामाजिक सञ्जालमा भाइरल बन्यो। राति 9:24 बजे दुर्गा प्रसाईको सचिवालय नामक फेसबुक पेजमा एउटा स्ट्याटस आयो। अहिले 2 घण्टा अगाडि हाम्रो अभियान संयोजक दुर्गा प्रसाईज्यू आफ्नो सुरक्षाका लागि आफै भारतको असम राज्यको प्रहरीमा आत्मसमर्पण गर्नुभएको छ। हिजो मात्र हामीले भिडियो मार्फत आफ्नो ज्यानको सुरक्षा ग्यारेन्टी भए 24 घण्टामा उपस्थित हुन्छौँ भनेका थियौँ र आज उपस्थित भयौँ, दुर्गा प्रसाईले लेखेको भनेर लेखेको थियो। समाचार बजार तताउँदै थियो। त्यत्तिकैमा नेपाल प्रहरीको आफ्नो आधिकारिक फेसबुक पेजबाट राति 11:02 प्रेस विज्ञप्ति जारी गर्यो, जसमार्फत दुर्गा प्रसाई पक्राउ परेको समाचारको खण्डन गरियो। विभिन्न आपराधिक घटनामा संलग्न फरार रहेका दुर्गा प्रसाईको खोजिरहेको सूचीमा रहेको जानकारी गराउँदै प्रहरीले उनी पक्राउ नपरेको भ्रामक समाचार प्रकाशन प्रसारण नगर्न अनुरोध गर्ने गर्यो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यको हस्ताक्षरसहित जारी गरेको उक्त प्रेस विज्ञप्ति सार्वजनिक भएको केही समय पनि नबित्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले मिडियामाथि खनिन थाले। दुर्गा प्रसाई पक्राउ परेको विषयमा लेखिएको समाचार पोस्टमा गएर मिडियालाई तथानाम गाली गलौज वर्षाने हुन थाल्यो। प्रहरीले विज्ञप्तिको पोस्ट हालसम्म करिब 1100 कमेन्ट आइसकेका छन्, जसमा अधिकांश मिडियालाई नै गाली गरिएको छ। त्यतिसम्म नकारात्मक टिप्पणी मिडियामाथि भएको छ कि कमेन्ट त्यहाँ जस्ताको तस्तै उल्लेख गर्न समेत असहज हुने स्थिति छ। अर्कोतर्फ आत्मसमर्पण गरेको कुरालाई मिडियाले पक्राउ गरेको भनेर लेखेको भन्दै आलोचना भयो। प्रहरीको प्रेस विज्ञप्ति सँगसँगै कान्तिपुर दुर्गा प्रसाई पक्राउ शुक्रबार सार्वजनिक गर्ने तयारी शीर्षकमा राति 11:11 अर्को समाचार प्रकाशन भयो। हालसम्म त्यो समाचारमा 332 कमेन्ट छन् अनि कमेन्टमा मिडियाप्रति सामाजिक सञ्जाल प्रयोगकर्ताले चर्को आक्रोश पोखेका छन्। बाह्र भाइ पत्रकारितादेखि लिएर फेक न्युज जस्ता शब्दावलीसहित दुर्गा प्रसाई पक्राउ परेको समाचार झुटो भएको कुरा नेपाल प्रहरीले पुष्टि गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ता मिडिया विरुद्ध खनिए। प्रहरीको एउटा विज्ञप्तिका कारणले बिहिबार राति सामाजिक सञ्जालको भित्ताहरूमा मिडियालाई गरिएको गालीको वर्षाले भरियो। तर परिस्थिति त्यति बेला पनि परिवर्तन भएन जति बेला नेपाल प्रहरीले शुक्रबार बिहान 11:11 अर्को विज्ञप्ति जारी गरेर भन्यो, दुर्गा प्रसाई झापाबाट पक्राउ, प्रहरीले नै प्रसाई पक्राउ परेको विषय स्पष्ट पार्दा समेत सामाजिक सञ्जाल मिडियामा विरुद्ध गाली गर्ने भन्ने क्रम रोकिएन। 15 चैत्रमा राजवादीको आन्दोलनको क्रममा तीनकुनेमा भएको हिंसात्मक गतिविधिपछि दुर्गा प्रसाई फरार थिए। यसबीच उनले सामाजिक सञ्जाल मार्फत नै दुईवटा भिडियो सार्वजनिक गर्दै आफ्नो परिस्थिति बारेको विषयमा जानकारी दिइरहेका हुन्थे। निकै चर्चा र चासोको विषय बनिरहेको उनी पक्राउको समाचार एक्सक्लुसिभ रूपमा दिनु आफैमा सहज थिएन। प्रहरीले सार्वजनिक गर्नुभन्दा अगाडि नै यस्तो समाचार मिडियामा ल्याउनु पत्रकारले पनि कम्ती मेहनत गरेका हुँदैनन्। त्यसो त पछिल्लो समय सामाजिक सञ्जालमा पत्रकारहरूप्रति गलत धारणा राखेर मिडियाबाजी गाली गलौज गर्ने निकै क्रम बढेको छ। सामाजिक सञ्जाल हेर्ने हो भने समाचार जस्तोसुकै होस् पत्रकार र मिडियाले गाली नखाएको कमी भेटिन्छ। पाठक, श्रोता, दर्शकसम्म समयमै सूचना पुर्याउने पत्रकारले गर्ने मेहनत र कष्टले यहाँ विषयमा यहाँ चर्चा कमी हुन्छ। तीनकुनेको हिंसात्मक आन्दोलनमा एकजना पत्रकार रिपोर्टिङ गर्दा गर्दै आन्दोलनकारीले नै आगलगी गरेको घरमा जलेर बिते। पत्रकारितालाई आड आवर जब भनिन्छ, अर्थात् पत्रकारको काम नै कुनै निश्चित दिनु समय वा बार हुँदैन, अर्थात् हरेक समयमा लागि पत्रकार तयार बस्नुपर्छ। तर पछिल्लो समय पत्रकार र मिडियाप्रति भने सामाजिक सञ्जालमा उल्टै नकारात्मकता बढ्दो छ।
उता उपरथी दर्जामा पदोन्नति भएका सहायक रथी किरण केसीलाई प्रधान सेनापति अशोक राज सिगदेलले जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीचमा दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। उपरथी दर्जामा पदोन्नति भएका सहायक किरण केसीलाई प्रधान सेनापति अशोक सिगदेलले जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गरेका हुन्। पदोन्नति उपरथी केसी निरीक्षण अधिकृतमा नियुक्त भएका हुन्। प्रधान सेनापतिको सोही अवसरमा सहायक रथी दर्जामा पदोन्नति भएका महासेनानी मोहनचन्द गुरुङ र महासेनानी सरोज कुमार अधिकारीलाई सहायक रथी दर्जाको दर्जानी चिन्ह प्रदान गरेका थिए। कार्यक्रममा बालाध्यक्ष रथीवृन्द अधिकृतका साथै पदोन्नति भएका रथी वीरेन्द्र परिवारजनको उपस्थिति रहेको थियो। उता कांग्रेस महामन्त्री गगन कुमार थापामाथि पछिल्लो पटक आम नागरिकले प्रश्न उठाउन थालेका छन्। सरकार एकपछि अर्को गल्ती गर्दै हिँड्दा पनि गगनले समर्थन गरेको आरोप रह्यो। खासमा गगन कुनै बेला सरकार विरुद्ध सबैभन्दा बढी प्रश्न उठाउने नेतामा पर्थे, तर पछिल्लो पटक गत असारमा कांग्रेस र एमालेबीच समीकरण बनेर सरकार बनेपछि गगन एकाएक कांग्रेसको संस्थापन बने। उनी कांग्रेस सभापति शेरबहादुर देउवाको गुटमा जानैका लागि सरकारमा गलत कामको पनि समर्थन गरिरहेको उनीमाथि आरोप रह्यो। कतिसम्म भने सरकारले गत पुसमा अध्यादेश ल्याउँदा पुरी जनताले विरोध गरे। खासमा भूमि सम्बन्धी अध्यादेश, तर गगन चुपचाप मात्र रहेनन्, समर्थनमा अभिव्यक्ति दिँदै हिँडे। त्यसपछि गगनको आलोचना सुरु भएको थियो, तर गगन पछिल्लो पटक एकाएक फेरिएका छन्। कुलमान घिसिङलाई मन्त्री परिषदले स्पष्टीकरण सोधेपछि सरकारको आलोचना गर्न थालेका गगन बिहिबार झनै कडा सुनिए। थापाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको बताए। त्यति मात्र होइन, उनले 17 दलका राजनीतिक संयन्त्रले भनेको कुरा सरकारले नटेर्ने गरेको उनले सुनाए। जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम हुन सकिरहेको छैन। म पनि संयन्त्रको जिम्मेवारमा छु। कहिलेकाहीँ साथीहरूलाई लाग्छ संयन्त्रले सबै काम गर्छ, यसको कम्तीमा मेरो क्षेत्रका साथीहरूलाई क्लियर हुनुपर्छ। सरकारले गर्ने काम सरकारले गर्नुपर्छ, संयन्त्रले होइन। नियुक्ति सरुवा बढेको काम पनि राजनीतिक संयन्त्रले गर्नुपर्छ भनेर ठान्यो भने त त्यो लोकतान्त्रिक सरकार नै भएन नि। थापाले भने प्रधानमन्त्रीको काम प्रधानमन्त्री र मन्त्रीको काम मन्त्रीले गर्ने हो। संयन्त्रको काम सरकारले लिने र नीतिगत सुधारको विषयमा बल पुर्याउने हो। केपी शर्मा ओली नेतृत्वको सरकारले राम्रै काम गरोस् भनेर हामीले सहयोग गरिरहेका छौँ, तर बिण मात्र तातेर हुँदो रहेनछ, ताप्के पनि तात्नु पर्दो रहेछ। थापाले बुधबार मात्र रूपन्देहीमा एक कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीलाई डुल्न घुम्न छोडिदिन भनेका छन्। हामीले सरकारलाई सहयोग गरिराखेका छौँ, तर हामीले असन्तुष्टि व्यक्त गरिरहेका छौँ, किनभने बिण तातेर मात्र हुँदो रहेनछ, ताप्के पनि तात्नुपर्छ। ताप्के भनेको सरकार नेतृत्व गर्ने प्रधानमन्त्री हो। अब अहिले प्रधानमन्त्रीलाई सुझाव दिने ठाउँमा छु, झकझकाइरहेको छु, मद्दत पुर्याइरहेको छु, तर परिणाम दिने कुरामा जिम्मेवार बोध सरकार प्रमुखसँग हुनुपर्छ। उनले भने अहिले शिक्षक साथीहरू सडकमा हुनुहुन्छ। सरकारले ठिक समयमा ठिक ढङ्गले काम गरेको भए शिक्षक साथीहरू अहिले सडकमा आउने अवस्था बन्दैन थियो। अहिले पनि केही बिग्रिएको छैन। शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा पठाउनु पर्नेछ। सत्तारूढ दलको महामन्त्री थापा सरकारप्रति रुखो सुनिन थालेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि उत्साहित भएका छन्। उनले कांग्रेस नेतृत्वको सरकार बन्ने अवस्थामा समर्थन गर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहालले यसअघि माओवादी सरकारमा नजाने बताउँदै आए पनि बिहिबार टेलिभिजनमा अन्तर्वार्ता दिँदै उनले कांग्रेस र यो सरकारको विकल्प खोज्नुपर्ने बताए। अबको कोर्स भनेको नेपाली कांग्रेस र शान्ति सम्झौताका सहयात्रीहरू एक ठाउँमा आएर सहमति खोज्नु नै सबैभन्दा राम्रो विकल्प हो। तत्कालको लागि कुरा नेपाली कांग्रेस विकल्प दिनुपर्छ। देशको संकटको स्थिति जस्तो देखा परेको छ त्यसको निकास दिन सबभन्दा ठूलो दलको नाताले पनि शान्ति सम्झौतामा हस्ताक्षरित दलको नाताले नेपाली कांग्रेसले निकास दिने आँट गर्नुपर्छ भन्ने मेरो इमेज। टेलिभिजनको जगदीश खरेलले कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने माओवादीले सहयोग गर्छ भन्ने प्रश्नमा दाहालले भने गर्छ, त्यो नेपाली कांग्रेसको जस्तो चाहना हुन्छ त्यही अनुसार गर्छ। यो कुरा एकदमै क्लियर हो। नेपाली कांग्रेसले बाहिरबाट सपोर्ट गरिदेऊ भने पनि हामी तयार, सरकारमा आएर सपोर्ट गरिदेऊ भने पनि कांग्रेसले भन्यो भने पनि उहाँहरूको भनाइ अनुसार हुन्छ, उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्छ। उनले आफू बाधा जस्तै गरी स्वीकार गर्ने पनि संकेत गर्दै केपी ओली सरकारले अप्ठ्यारोमा पार्ने परिस्थितिको अभिव्यक्ति दिएका।